भक्तपुरको जगातेमा 50,000 दर्शक क्षमताको अन्तर्राष्ट्रिय स्तरको फुटबल रंगशाला निर्माणका लागि जग्गा प्राप्तिको कार्य अघि बढिसकेको छ। 250 रोपनी क्षेत्रफल रहेको उक्त स्थानमा अहिले अस्पताल, राजस्व कार्यालय सहित भक्तपुर इँटा कारखानाका संरचनाहरू छन्। इँटा कारखाना हटाएर रंगशाला बनाउँदा 700 भन्दा बढी मजदुरको रोजगारी खोसिने भएकाले कर्मचारीहरू रंगशाला बनाउन नदिने पक्षमा उभिएका छन्।
भक्तपुरको सूर्यविनायक नगरपालिका वडा नम्बर 8 मा पर्ने जगातीमा 50,000 दर्शक क्षमताको फुटबल रंगशाला बन्ने विषयले चर्चा पाइरहेको छ। रंगशाला बनाउने प्रस्तावित 250 रोपनी भन्दा बढी जग्गामा अहिले 65 रोपनीमा भक्तपुर इँटा तथा टाइल कारखाना, 25 रोपनीमा सूर्यविनायक नगर अस्पताल, 15 रोपनीमा राजस्व कार्यालय, यस्तै विपद कार्यालय र प्रहरी कार्यालयका लागि 5-5 रोपनीमा संरचनाहरू रहेका छन्। तर अस्पताल, राजस्व कार्यालय, विपद तथा प्रहरी कार्यालय जस्तो अवस्थामा छ उस्तै रहने गरी नचलाउने भए पनि करिब 65 रोपनी भन्दा बढी जग्गामा रहेको भक्तपुर इँटा तथा टाइल कारखाना उद्योग प्राली भने पुरै हटाएर रंगशाला बनाउने विषयले 700 भन्दा बढी कर्मचारीको रोजगारी नै खोसिने भएपछि उनीहरू विरोधमा उत्रिएका छन्। उनीहरूले कुनै पनि हालतमा कारखानाको संरचना हटाएर रंगशाला बन्न नदिने भन्दै आक्रोश पोखेका छन्।
अब यहाँ रङ्गशाला त तपाईँको मनोरञ्जनको लागि हुने हो, यहाँ त तपाईँको श्रम गरेर खाने थलो हो। अब खाने थलोमा तपाईँको व्यवस्थित गर्ने कि मनोरञ्जनतिर जाने, त्यो चाहिँ स्थानीय सरकार र चाहिँ प्रधानमन्त्रीज्यू र नेपाल सरकारले मध्यनजर गरेर व्यवस्था मिलाउनु पर्छ। हामीलाई तपाईँको राज्यले अन्यत्र लगेर चाहिँ कामको चाहिँ ग्यारेन्टी गरिसकेपछि मात्रै छोड्छौँ हामी, नत्र छोड्दैनौँ।
अन्य ठाउँ रहन्छ जग्गा, जग्गा त छ त सरकारी जग्गाहरू, त्यो गर्नु पर्यो नि। सरकारी जग्गामा अन्त त गर्नु पर्यो नि। यो भौतिक संरचना भइरहेका ठाउँमा बिगारेर बनाउनुभन्दा त अर्को बाँझो जग्गामा लगेर बनाउँदा हुन्थ्यो होला नि त। भक्तपुरमा अन्त काहीँ नै छैन र, छ नि जग्गा। अनि मेयरलाई पनि थाहा छ कहाँ कहाँ छ भन्ने कुरा।
भनेपछि यो हटाएर तपाईँहरू बन्न दिनुहुन्न?
सकेसम्म हामी दिने पक्षमा छैन।
यता सूर्यविनायक नगरपालिकाले यही भदौ 3 गते फुटबल रंगशाला निर्माणका लागि जग्गा प्राप्ति प्रक्रिया अगाडि बढाइसकेको छ। जगातीमा फुटबल रंगशाला बन्दा राष्ट्रिय गौरव सँगसँगै नगरपालिकाकै पूर्वाधार तथा आर्थिक समृद्धि हुने भएपछि सबैको साथ रहेको नगर प्रमुखको दावी छ।
बनिसकेपछि अब आय त्यहाँ वरिपरि आय आर्जनको लागि पनि र स्वयम्भूनाथ नगरपालिका देश विदेशले पनि कुन नगरपालिका भनेपछि स्वयम्भूनाथ नगरपालिका त भन्नै पर्यो। रङ्गशाला बन्दाखेरि सबैलाई नेपाललाई फाइदा हुने र हाम्रो भक्तपुरवासी, भक्तपुर जिल्लालाई, स्वयम्भूनाथ नगरवासीलाई त नराम्रो भन्ने पक्ष नै होइन।
यस्तै स्थानीय बासिन्दा पनि आफ्नै गाउँठाउँमा अन्तर्राष्ट्रिय स्तरको फुटबल रंगशाला बन्ने राम्रो योजनाले खुसी देखिन्छन्। तर भक्तपुर इँटा टायल कारखाना व्यवस्थापन तथा कर्मचारी र मजदुरको रोजगारीका विषयमा पनि सरकारको ध्यानाकर्षण हुनुपर्नेमा जोड दिन्छन्।
रङ्गशाला बन्यो भने ठिकै खुसी हुन्छ र यहाँको मजदुरहरूलाई पनि उचित व्यवस्थापन र उहाँहरूको मान सम्मान प्रतिष्ठालाई आँच नपुग्ने गरेर रङ्गशालालाई यथावत रूपमा गरेर र रङ्गशाला सँगसँगै उहाँहरू यहाँ पुराना कर्मचारीहरूलाई पनि अब रोजगारी दिलाएर चाहिँ रङ्गशाला बनेको खण्डमा कसैलाई पनि दुविधा नहोला जस्तो मलाई मनमा लाग्छ।
जगातीमा 50,000 दर्शक क्षमताको आधुनिक रंगशाला, जहाँ पर्याप्त पार्किङ स्थल, खेलाडी तथा दर्शकको सुरक्षा, व्यायाम हल सहितका व्यवस्था लगायतका सुविधा सम्पन्न रंगशालाको प्रक्रिया अघि बढेमा 5 वर्षभित्र निर्माण सकेर अन्तर्राष्ट्रिय खेल खेलाउने अखिल नेपाल फुटबल संघको लक्ष्य छ।
मिनिस्ट्री लेभलमा एउटा अन्डरस्ट्यान्डिङ भइसकेपछि त्यो जग्गा रङ्गशाला बन्नको निम्ति खेलकुद मन्त्रालय हुँदै, राष्ट्रिय खेलकुद परिषद हुँदै एन्फाम वा फुटबल मैदान बन्ने गरी त्यो जग्गाहरू तयार हुँदैछ। र त्यहाँ चाहिँ हामीले एउटा चाहिँ भनौँ न 25 देखि 50,000 दर्शक क्षमताको अत्याधुनिक रङ्गशाला, जुन अहिले हामीले छलफल गऱ्यौँ कि फिफा स्ट्यान्डर्डको रङ्गशाला निर्माण गर्ने भन्ने नै छ। र त्योसँग हामीले एउटा ट्रेनिङ निर्माण गर्ने।
नेपालको एकमात्र अन्तर्राष्ट्रिय फुटबल रंगशाला दशरथ रंगशालाको दर्शक क्षमता 12,000 मात्र रहेको छ। यसै पनि दशरथ रंगशालामा अन्तर्राष्ट्रिय स्तरको पूर्वाधार लगायत सुरक्षा कमजोर रहेको छ भने फ्लडको गुणस्तरमाथि पनि प्रश्न उठिरहेको छ। रंगशाला यतिबेला अयोग्य र खेल खेलाउन समेत दिएको छैन। एसियन फुटबल महासंघ एएफसीको प्राविधिक कमिटीले दशरथ रंगशाला अन्तर्राष्ट्रिय स्तरको मापदण्ड नपुगेको भन्दै खेल खेलाउन नमिल्ने निर्णय गरेको हो। भएको रंगशालाको अवस्था यस्तो छ भने नयाँ बनाउने भनिएको रंगशाला पनि विवादमुक्त हुन सकेको छैन। सरकारले गरेको घोषणा छ जुन चाहिँ यो टाइल कम्पनी र यो कारखाना नै हटाएर चाहिँ जुन रङ्गशाला बनाउने भनिसकेपछि यसमा चाहिँ उहाँहरूले विरोध पनि जनाउनु भएको छ र भएको जुन चाहिँ संरचना छ कारखाना जुन चाहिँ इँटा कारखाना रहेको छ उत्पादनका लागि भनेर राखिएको जुन चाहिँ 22 वर्षभन्दा अगाडिदेखि सञ्चालनमा आएको छ, भएको संरचना भत्काएर रङ्गशाला बनाउनु उहाँले चाहिँ नकारात्मक रूपमा लिनुभएको छ, हटाउन नदिने भनेर पनि आफ्नो कुराहरू राख्नु भएको छ। क्यामेरामा अर्जुन भण्डारीका साथमा शर्मिला नगरकोटी, सूर्यविनायक नगरपालिका, भक्तपुर।